रास्वपाको धमाका समानुपातिकतर्फ पनि अग्रता, एमालेलाई उत्तानो टाङ लाग्ने गरी चौथो स्थानमा। दर्शकवृन्द, एमालेलाई रास्वपाले चौथो स्थानमा पुर्याइदिएको छ, त्यो पनि समानुपातिकतर्फ। प्रत्यक्षतर्फ त गन्नै नगर्न सक्ने गरी अहिले सुताइदिएको छ रास्वपाले। अहिले भने समानुपातिकतर्फ पनि रास्वपाले धेरै अगाडि मत पुर्याइसकेको छ। यसबारे जानकारी दिँदैछु। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणनासँगै समानुपातिकतर्फको मतगणना सुरु भएको छ। प्रारम्भिक मत परिणाम अनुसार समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ भने प्रमुख राजनैतिक दल नेकपा एमाले चौथो स्थानमा धकेलिएको छ। पछिल्लो अपडेट अनुसार यस्तो तथ्याङ्क फेला परेको हो, जहाँ नेकपा एमाले चौथो स्थानमा पुगेको छ भने कङ्ग्रेस र नेकपा लगायतका दलहरू दोस्रो र तेस्रोमा देखिन थालेका छन्। निर्वाचन आयोगले अद्यावधि गरेको कुल 11,154 मतको तथ्याङ्क अनुसार रास्वपाले 6,605 मत प्राप्त गर्दै पहिलो स्थान ओगटेको छ। दोस्रो स्थानमा रहेको नेपाली कङ्ग्रेसले 2,130 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,013 मतसहित तेस्रो स्थानमा रहँदा नेकपा एमाले 607 मतसहित चौथो नम्बरमा छ। प्रत्यक्षतर्फको नतिजामा उल्लेखनीय सिटमा अग्रता लिइरहेको रास्वपाले समानुपातिकतर्फ पनि परम्परागत ठूला शक्तिहरूलाई पछाडि पारेको छ। शीर्ष चार दलपछि अन्य साना दलहरूले पनि केही सयको सङ्ख्यामा मत बटुलेका छन्। श्रम संस्कृति पार्टीले 222 मत ल्याएर पाँचौँ स्थान बनाएको छ भने नेपाली कम्युनिस्ट पार्टीले 179 र राष्ट्रिय परिवर्तन पार्टीले 133 मत प्राप्त गरेको छ। यसैगरी नेपाली जनता संरक्षण पार्टीले 58, नेपाल मजदुर किसान पार्टीले 33 र प्रगतिशील लोकतान्त्रिक पार्टीले 32 मत आफ्नो पोल्टामा पारेको छ। जनमत पार्टीले 11 मत प्राप्त गर्दा जनता समाजवादी पार्टी नेपाल र नेकपा माओवादी केन्द्रले 55 5-5 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाले 8 र नेकपा माले पनि 8 मत प्राप्त गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, मङ्गोल नेसनल अर्गनाइजेसन लगायतका दर्जनौं दलहरूले मत भने एक अङ्कमा मात्र सीमित गरेका छन्। हालसम्मको मतगणनामा नेपाल लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, नेपाल जनमुक्ति पार्टी, नागरिक शक्ति नेपाल लगायतका करिब एक दर्जनभन्दा बढी दलले खाता नै खोल्न सकेका छैनन्। उनीहरूको मत सङ्ख्या शून्य छ। सुरुवातमा गरिएको मतगणना एकको भएको बताइएको छ। त्यसपछि क्रमशः अन्य क्षेत्रमा पनि गरिनेछ। त्यो काठमाडौँ एकको मतगणना गरिएको हो। अन्य क्षेत्रमा बिस्तारै क्रमशः बढ्नेछ। यता झापाका पाँचवटै निर्वाचन क्षेत्रमा रास्वपाको क्लिन स्विप हान्ने तयारी रहेको बुझिएको छ। पाँचवटै क्षेत्रमा प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह अग्रपंक्तिमा देखिएका छन्। हालसम्म 6,551 मत प्राप्त गरेर अग्रता दिलाइरहेका छन्। उनलाई पछ्याइरहेका केपी ओलीको 1,428 छ। झापा 4मा रास्वपाका शम्भुप्रसाद ढकालले 1,775 मत प्राप्त गरेका छन्। नेकपा एमालेका लालप्रसाद साँबा लिम्बू 579 मतका साथ ढकाललाई पछ्याइरहेका छन्, तर ढकाल तेब्बर मतले अघि बढेका छन्। नेपाली कङ्ग्रेसका देवकुमार थेपेले 470 मत प्राप्त गरेका छन्। झापा 3मा प्रकाश पाठकले अग्रता लिइरहेका छन्। उनले 6,082 मत प्राप्त गरेका छन्। रास्वपाका राजेन्द्र लिङ्देनले हालसम्म जारी मतगणनामा 3,070 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। त्यसै गरी श्रम संस्कृति पार्टीका दीपक तिमिल्सिनाले 1,582 मत प्राप्त गरेका छन्। नेकपा एमालेका हरिबहादुर राजवंशीले 1,382 मत प्राप्त गरेका छन्। झापा 3बाट राप्रपाका लिङ्देन यसअघि विजय भएका थिए। यसपाल उम्मेद्वारहरूलाई ठूलो झड्का लाग्नेछ। झापा 2मा रास्वपाकी इन्दिरा राणा मगर अग्रपंक्तिमा रहेकी छिन्। झापा 1मा रास्वपाकी निशा डाँगीले अग्रता हासिल गरिरहेकी छिन्। विभिन्न स्थानमा अहिले मतगणना अपडेट आउने क्रम जारी रहेको छ। हामी निरन्तर अपडेटमा छौँ। रवि लामिछाने चितवनमा अत्याधिक अगाडि छन्। रास्वपाका धेरैजसो 100 भन्दा बढी सिटमा अग्रता छ र समानुपातिकमा नै त्यही हिसाबले अगाडि गइरहँदा रास्वपालाई बहुमत प्राप्त गर्नका लागि र दुई तिहाई प्राप्त गर्नका लागि कुनै पनि बाटो नछेक्ने विश्लेषण भइरहेको छ।